आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ मालपोत कार्यालय प्रमुख, दमौलीका प्रमुख केशव सुवेदी। उहाँसँग खास गरी मालपोत कार्यालयको प्रमुखको कार्यभारहरू के के हुन्छ, यिनै विषयको सेरोफेरोमा रहेर हामी भरसक यसलाई सूचनामूलक बनाउन प्रयत्न गर्नेछौँ। सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
हस्, नमस्कार।
सरसँग कहाँबाट सुरु गरौँ भन्ने, सर कति किसिमका जग्गा हुन्छन् सर? जुन तिरोभरू तिर्ने जग्गाहरू कति खाले जग्गा हुन्छन्?
जग्गा मूलत रैतानी नम्बर जग्गा भन्ने हुन्छ, अनि गुठी जग्गाहरू हुन्छन्, निजी गुठीका जग्गाहरू हुन्छन् र ठाउँ अनुसार जग्गाका प्रकृति फरक फरक हुन्छन्।
हजुर हजुर
तराई क्षेत्रमा हेऱ्यौँ भने उखडा जग्गाहरू हुन्छ, झोरा जग्गाहरू हुन्छ, बाल बिटौरी जग्गाहरू हुन्छ, गाउँ पल्लोको जग्गाहरू हुन्छ।
हजुर।
ठाउँ अनुसार जग्गाको प्रकृति फरक फरक हुन्छ।
खास गरी हाम्रो दमौलीको कुरा गरौँ, तनहुँको कुरा गरौँ, कति प्रकारका जग्गा भेट्नुभयो हामी?
हाम्रोमा त रैगर जग्गाहरू हुन्छ, गुठी जग्गाहरू हुन्छ,
हजुर। रैगर भनेको विशुद्ध व्यक्तिको चाहेको दिन चाहेको मूल्यमा बिक्री गर्न सकिने।
विशुद्ध व्यक्तिको नम्बर जग्गा, नम्बर रैगर जग्गाहरू, गुठी जग्गाहरू, अधीनस्थ गुठी जग्गाहरू हुन्छ हाम्रोमा।
हजुर। त्यो गुठीका नि प्रकार रहेछ नि सर, यो रैतान नम्बरी गुठी र अधीनस्थ निजी गुठी तिन थरी। हजुर।
हजुर,
रैतान गुठी के हो सर?
रैतान गुठी भनेको गुठी संस्थानले तिरो भरो लिने जग्गालाई रैतान नम्बरी गुठी जग्गा भनिन्छ। यसको तिरो गुठी संस्थान जान्छ। त्यो रैतान नम्बरी गुठी जग्गा
भन्दा ती रैतानी गुठीवाला जग्गा धनीले मालपोत कार्यालय मार्फत तिर्नु पर्यो।
मालपोत कार्यालयमा आएर तिरो बुझाउनुपर्छ र त्यो तिरो गुठी संस्थानमा जान्छ। त्यो गुठी रैतान नम्बर जग्गा हो त्यो प्रकृति।
अर्को अधीनस्थ गुठी भनेको थाहा पाउनु सर।
अधीनस्थ गुठी भनेको भगवानको नाम जग्गाधनीमा बसेको र मोहीको नाम व्यक्ति बसेको, त्यस्तो प्रकारको जग्गालाई अधीनस्थ गुठी भनिन्छ। गुठीको मोहीले गुठी संस्थालाई कुत बाली बुझाउनु पर्ने हुन्छ।
कुत भनेको हरेक वर्ष त्यहाँ कति अन्नबाली उत्पादन हुन्छ त्यसको आधा
हजुर, गुठी संस्थानले तोकिदिएको हुन्छ। त्यो कुतलाई पनि रुपियाँमा परिवर्तन गराएर मोहीहरूले बुझाउँछ, नगदमा बुझाउँछ।
भन्दा नगदमा बुझाउनु पर्यो। निजी गुठी भनेको के नि सर?
निजी गुठी
आवाज अलि सर।
भनेको आफ्नो कुल धर्म परम्परा रक्षाको लागि, आफ्नो निजी वंशको संरक्षणको लागि गुठियारहरू मिलेर बनाएको गुठी निजी गुठी हो।
जस्तै
अहिले भर्खरै हाम्रो तनहुँमा दर्ता भएको छ श्रीकृष्ण आचार्य निजी गुठी, यसलाई उदाहरणको रूपमा लिन सकिन्छ।
भन्दा चुदीका आचार्य हुनुपर्छ।
हजुर हजुर,
ती जग्गा यी तिनै गुठीका जग्गा बिक्री चाहिँ हुन्छन् सर?
निजी गुठी जग्गा बिक्री हुँदैन।
निजी हुने भएन, अरू दुई गुठी बिक्री हुन्छ नि, त्यो देखिन्छ।
हजुर, अरू हुन्छ।
रैतान गुठी र अधीनस्थ गुठी बिक्री हुन्छ।
रैतान नम्बरी गुठी नम्बर पनि हुन्छ, अधीनस्थ गुठीको मोही खरिद बिक्री हुन्छ, निजी गुठी बिक्री हुँदैन।
सर, मालपोत कार्यालय प्रमुखको प्रमुख कार्यभार बताइदिनु न।
प्रमुख कार्यभारमा त पहिला कार्यालयको व्यवस्थापनका कुराहरू आए, अनि दोस्रोमा जग्गादाता खोलेको अवस्थामा जग्गादाताको फाइल निर्णय गर्ने कुराहरू आए, मोही बाँडफाँडका विषयहरू आए, हदबन्दीका फैसला कुराहरू आए। यी प्रमुख कार्यभार रहन्छन् र
भन्दा मालपोत कार्यालय पनि अर्धन्यायिक निकाय पनि हो।
अर्धन्यायिक निकाय हो मालपोत कार्यालय।
भन्दा मालपोतमा जग्गा सम्बन्धी सामान्य किचरहरू निप्टारा त्यहीँबाट हुन्छ।
सामान्य निप्टारा पनि समाधान हुन्छ, हक सफाका मुद्दाहरू फैसला गर्नुपर्ने हुन्छ, मोही बाँडफाँडका मुद्दाहरू फैसला गर्नुपर्ने हुन्छ।
त्यो फैसलाको चाहिँ विरुद्धमा कहीँ मुद्दा लाग्छ कि लाग्दैन सर?
पुनर्आवेदन लाग्छ, जिल्ला अदालतमा पुनरावेदन लाग्छ, उच्चमा पनि पुनरावेदन लाग्छ, पुनरावेदन लाग्ने व्यवस्था हुन्छ।
ए सरसँग कुरा गर्दै जाँदा यो रजिस्ट्रेसन पास चाहिँ के हो सर? खास गरी त्यसलाई सबैले बुझिने सरल भाषामा बताइदिनु न।
जग्गा दिने व्यक्ति र लिने व्यक्तिको मन्जुरी भइसकेपछि व्यक्तिहरूले जग्गा रजिस्ट्रेसनको लागि सबभन्दा पहिला वडा कार्यालयमा जानुपर्छ। वडा कार्यालयमा गएर घर बाटोको सिफारिस बनाउनुहुन्छ, अनि आफ्ना सकल पूर्जाहरू सकल नागरिकताहरू राखेर भूसेवा केन्द्रमा आएर डकुमेन्ट पेस गर्नुहुन्छ र भूसेवा केन्द्रले ती सबै डकुमेन्ट स्क्यान गरेर मालपोत कार्यालयको सिस्टममा भित्र पठाइदिन्छ भूसेवा केन्द्रबाट।
अनि मालपोत कार्यालयको कम्प्युटर फाँटमा गएर उहाँहरूले ल्याप्चे लगाउनुहुन्छ, फोटो खिच्नुहुन्छ, त्यसपछि रजिस्ट्रेसन फाँटमा जानुहुन्छ। रजिस्ट्रेसन फाँटमा गइसकेपछि लाग्ने राजस्वको मूल्याङ्कन हुन्छ। राजस्व तिरिसकेपछि लिने दिने व्यक्तिले हामीले पैसा पाइसक्यौँ, जग्गा पास गरिदिनु भनेर रजिस्ट्रेसन फाँटमा सनाखत सही छाप गरेपछि लिखत पारितको लागि प्रमुखमा पुग्छ र अधिकृतज्यूबाट लिखत पारित भएर जान्छ। यसलाई लिखत पारित गर्ने प्रक्रिया भन्छ।
सर, यो जग्गा रजिस्ट्रेसनको कुरा आउँदा सरबाटै मलाई एउटा कुरा थाहा भयो। यो हाम्रो जग्गाहरू त 16 सालमा बिर्ता प्रथा उन्मूलन भयो, धेरैले जग्गा रैकरमा लगे, तर कतिपय जग्गाको त स्वामित्व त कतै पनि देखिन्न नि।
त्यस्ता प्रकृतिका जग्गाहरू अहिले ऐलानी सरकार भएर बसेका छन्, ऐलानी सरकार भएर बसेका छन् र उनीहरू साबिक प्रमाण लिएर पनि आउँछन्, पुराना बिर्ताका साबिक प्रमाणहरू लिएर आउँछन्। त्यो साबिक प्रमाण र अहिलेको नयाँ किता, सर्वेनापिक किता भिडाएर जग्गा पत्ता लगाउने अवस्था पनि रहँदैन। त्यो भएर जग्गाहरू ऐलानी सरकार नै बसिरहेका छन्।
हामीलाई यो स्वामित्वमा दिइयोस् यो जग्गा, यसरी चाहिँ आएको जग्गा हो, हामीलाई थाहा भएन, हामीले सूचना थाहा पाएनौँ, थाहा पाइएन, जानकारी भएन भनेर आयो भने उहाँहरूले हारगुहार गर्ने ठाउँ कहाँ हो सर?
अन्त बिर्ता जग्गा खुलेको अवस्थामा मालपोत कार्यालयमा नै हो, मालपोत कार्यालय त्यो अधिकार हुन्छ। जब बिर्ता जग्गा दर्ता खुलेको हुन्छ त्यो बेलामा साबिक प्रमाण भिडाएर दर्ता प्रक्रिया अगाडि बढ्न सकिन्छ।
त्यो सूचना खुल्ला हुन्छ कि हुँदैन?
अहिले खुलेको अवस्था छैन, अहिले बिर्ता जग्गा दर्ता खुलेको अवस्था छैन।
त्यो खुल्ने त्यस्तो हरेक वर्ष खुल्ने त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन। विगत 10 वर्षको बिचमा अहिले बल्ल जग्गा दर्ता खुलेको अवस्था छ। बिर्ता जग्गाको त कुरो आएको छैन अहिले।
त्यसो भन्दा त राज्यलाई नै घाटा पऱ्यो नि सर।
बनाउला राज्य जिम्मेवार
व्यक्तिले भोग चलन गर्छ, जग्गाको उत्पादन खान्छ, उसको पुस्तैनी जाला, नाति पनाति जनातिले खालान्, तर राज्यलाई त आम्दानी भएन नि।
त्यो सरकार निकायले विशेष पहल गर्नु पर्यो, सरकारसँग माग राख्नु पर्यो। भूमि व्यवस्था मन्त्रालयबाट सूचना भएर आएको अवस्थामा खोल्न सक्ने अवस्था रहन्छ।
सर, यो जग्गा रजिस्ट्रेसनको कुरा गर्दा, अलिक पुरानो कुरा गर्दा, यो जुन बेलामा दाखा हुन्थ्यो नि, दाखा दाखिल खारेज भन्थ्यो नि, त्यो बेलातिर कतिपय जग्गाहरू यस्तो देखियो कि दुईजनाको नाउँमा जग्गा छ, दुवैजनातिर तिरिराखेका छन्। यो कुरा अहिले छ कि छैन सर? यो कुरा हुन्छ कि हुँदैन अहिले?
अहिले पहिला जग्गा पास हुन्थ्यो, जग्गा पास भइसकेपछि व्यक्तिले दाखिल खारेज नगरिकन तमसुले गरेर जान्थ्यो। तमसुले गरेर जाने, मालपोतको डड्डामा दाखिल खारेज नहुँदाखेरि जग्गा जीवितै रहन्थ्यो र त्यो जीवित रहेको जग्गालाई फेरि व्यक्तिले दोस्रो पटक बेच्ने सम्भावना पनि हुन्छ र त्यस्ता केसहरू पनि भेटिरहन्छन्। तर अहिले अनलाइन सिस्टमबाट कम्प्युटरमा सोझै दाखिल खारेज नहुँदाखेरि त्यस्तो अवस्था अहिले रहँदैन।
अब त्यो सरले भन्नुभयो एउटा जग्गा चाहिँ दुईतिर बिक्री भयो, यसको चाहिँ कानुनी हैसियतको लडाइँकै कुराहरू आयो भने चाहिँ के हुन्छ?
अब पहिलो जेठो लिखत भन्ने हुन्छ कानुनमा। जेठो लिखतले पहिलो प्राथमिकता पाउँछ। जेठो लिखतमा हक अधिकार रहेको हुन्छ। लेनदेने पक्षहरू मिल्यो भने मालपोतबाट टुङ्गिन्छ, लेनदेने पक्षहरू मिल्न नसकेको अवस्थामा न्यायिक उपचारको लागि अदालत जानुपर्ने हुन्छ। त्यस्तो अवस्था पऱ्यो।
अनि यो सरकोमा त्यस्तो कुरा आएको छ कि छैन? सरकै टेबलमा बाहिर त आयो होला, सरकै टेबलमा एउटा व्यक्तिले दुईजनालाई जग्गा बेचेको कुरा दोहोरो पूर्जा देखियो,
त्यस्तो दोहोरो किताबहरू देखिन्छ, दोहोरो बेचेको पनि देखिन्छ, तर व्यक्तिहरू आफू मिलेर आइरहेको अवस्था देखिन्छ। प्रायः जसो कतिपय अवस्थामा अदालतमा गएर बदर गराइरहेको अवस्था पनि हुन्छ, भइरहन्छ,
त्यो कुरा भइरहेको छ।
भइरहन्छ, जिल्ला अनुसार फरक भइरहन्छ।
त्यस्तो विकृति नहोस् भनेर अहिले कसरी काम हुन्छ सर?
अहिले त कम्प्युटर सिस्टमबाटै रोकिन्छ त्यो कुराहरू सबै। कम्प्युटरमा पास हुने बित्तिकै जग्गाहरू दाखिल खारेज भएर जान्छ। कम्प्युटर सिस्टमलाई नै हामीले मोठ सरह मान्छौँ र कम्प्युटर सिस्टममा दाखिल खारेज भइसकेपछि फेरि अर्को पटक त्यही जग्गा फेरि भेट्न आउँदैन, बिक्री गर्न सक्दैन।
बिक्री हुन सक्दैन। नत्र कस्तो देखियो सर भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई जग्गा बेच्यो, दाखा भएन, अनि त्यो जसले जग्गा बेचेको हो त्यो मान्छेले चाहिँ बेचेको जग्गाबाट पनि अलिकति जग्गा फेरि बेच्यो र अब त्यो दोस्रो किन्नेवालासँग चाहिँ जग्गा घटेर आएको छ, पहिलो किन्नेवालाले चाहिँ अघिल्लै जग्गाको तिर तिरेको छ। अब यो टेबलमा आयो सरको भने सरले कसरी निप्टारो गर्नुहुन्छ?
त्यस्तो अवस्थामा पहिलो बेच्ने मान्छे, जुन पहिलो बेच्ने मान्छे थिए, पहिलो किन्ने मान्छे, पहिलो किन्ने मान्छेकै हक हुन्छ त्यसमा।
पहिलो किन्ने मान्छे। तर फेरि यो के हुन्छ र अब त्यो विवादमा आइसकेपछि मोठमा त अघिल्लै, मोठमा त अर्को देखिन्छ त, अनि त्यो कुरा हुँदै जाँदा त्यो जसले जग्गा पछि किन्यो, ती उसले जग्गा बिक्री गर्न सके देखिन्छ नि त, हामीले यो सरसरी हेऱ्यो भने त बिक्री गर्न सके देखिन्छ नि।
त्यसलाई दूषित लिखत भन्छ। कानुन रूपमा पहिलोमै अधिकार भइसकेको हुन्छ र त्यस्तो अवस्थामा अदालतबाट पछिल्ला लिखतहरू बदर हुन्छन् र अघिल्लोमै हक कायम भएको हुन्छ त्यस्तो अवस्थामा। अनि दोस्रो किन्नेको थैला कपाली सरह भन्छ। कपाली सरह बेच्ने व्यक्तिबाट उसले असुल गरेर लिन पाउँछ। लिखत कच्चा ठहरेको अवस्थामा कपाली सरह असुल उपर गरी लिने कानुन व्यवस्था रहेको हुँदाखेरि दोस्रोवालाले बेच्ने व्यक्तिबाट कपाली सरह आफ्नो क्षतिपूर्ति असुल गरेर लिन पाउँछ। लिखतमा अघिल्लो व्यक्तिको अधिकार हुन्छ।
सर अलि पहिला 1-2 वर्ष अगाडि हो, मिडियामा कस्तो कुरा आएको थियो भने यो टेलिभिजनहरूमा पत्र पत्रिकामा एउटा व्यक्तिले जग्गा किन्यो एउटासँग, फेरि त्यही जग्गा अर्कोसँग किन्ने गरेको पाइयो। कता कता यो अलि भूमाफियाहरू के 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 भन्ने खालको कुरा आयो। त्यो कसरी सम्भव छ सर? त्यो मुद्दामा के हुन्छ न्यायिक निरूपण?
त्यसमा अघिल्लो लिखत सदर हुन्छ, जेठो लिखत, पछिल्लो स्वत कानुनी मान्यता प्राप्त गर्दा स्वत बदर हुन्छ। र त्यस्तो अवस्थामा किन्ने व्यक्तिले पनि आफ्नो जग्गा कुन हो पहिचान गरेर किन्नु पर्थ्यो, किन्ने व्यक्तिको पनि कमजोरी भयो। र दोस्रो लिखतले कानुनी मान्यता नपाउने हुँदा कपाली सरह उसले आफ्नो जति पैसा दिएछ जग्गा बेच्नेलाई त्यो असुल वर्ग लिनु पाउने कानुन व्यवस्था छ।
राज्यको नागरिक अन्यायमा त पऱ्यो नि सर कतिले।
त्यसमा व्यक्तिको कमजोरी पनि भयो, आफ्नो जग्गा पहिचान भएन र कार्यालयको त्रुटि पनि भयो, त्यो दोहोरो कमजोरी भयो। त्यसले गर्दा व्यक्ति अन्याय
यो बारेमा हामीले पालिकाहरूमा कुनै अभिमुखीकरण कार्यक्रम गर्छौँ सर?
त्यो विषय व्यक्तिलाई हामीले सूचना दिन्छौँ, आफ्नो जग्गा कुन किन्ने हो त्यसलाई पहिचान गरेर नापीबाट जाँच गराएर नापीको फिल्ड बुक मालपोतको सेफ्ताहरू हेरेर यकिन भइसकेपछि व्यक्तिको भोग छ छैन हेरेर जग्गा किन्नु भनेर हामी सूचना गर्छौँ।
सर? गाउँतिर भएको कुरा गरौँ सर। गाउँतिर त के देखियो भन्दाखेरि जग्गामा आए कित्ता काट गऱ्यो, यो ठुलो आली भन्दा होइन मिली नापी ल्याएको छैन, यसो गर्ने नापीको के नाम के रजिस्ट्रेसन पास गरौँ, त्यो ठुलो ठुलो कान्लोबाट उहाँ नझर्ने तलको माथि नजाने, यस्तो कुरासँग अहिलेसम्म यसरी जग्गा पास भएको छ सर।
त्यसलाई त त्यो के त नापजाँच गरेर लिनुपर्ने हुन्छ, जग्गाको प्रकृतिलाई त्यसरी अनुमान लगाउनु मिल्दैन।
सरले के भन्नुहुन्छ हाम्रा आम दर्शकलाई जग्गा किन्दाखेरि के के कुरा सचेत हुने,
सबभन्दा पहिला आफ्नो त्यो भोगको अवस्था हेर्नुपर्ने हुन्छ, जग्गा कसले भोग गरिरहेछ त्यो हेर्नुपर्ने हुन्छ। अनि दोस्रोमा नापीबाट फिल्ड चेक गराउनुपर्छ हामीले लगेर, अनि मालपोतमा आएर सेफ्ताहरू हेर्नुपर्ने हुन्छ, सेफ्ता भेटाउनु पर्ने हुन्छ, रोक्का छ छैन हेर्नुपर्ने हुन्छ।
त्यस्तो भेटाउने
अनि जग्गा बेच्ने व्यक्तिहरूका साथीहरू, घरका परिवारहरू उनलाई साक्षी राख्नुपर्ने हुन्छ र सकभर आफूले लेनदेन गरेको मूल्यलाई नै थैली कायम गरेर लिखत पास गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ।
यिनी कुराहरू सरबाट आयो। मैले सरलाई के खालको कुरा गरेँ भन्दाखेरि अब बिना नापी चाहिँ फिल्डमा नापी नलगाइकन जग्गा किन्नु त के अरे नोक्सानमा परिने कुरा रहेछ नि सर।
भोग मिलाउन सकिएन भने
कतिपय जालसाजीयुक्त मान्छे रहेछ भने आफूले जानेको तर चाहिँ अरूको अज्ञानताको फाइदा उठाएर त्यस्तो गर्न सकिने सम्भावना त रहेछ नि
कहिलेकाहीँ समस्या पर्छ, भोग नहुन सक्छ। जस्तै जग्गा किन्ने हामीले त्यो जग्गा आफ्नो जग्गा मिचेर अर्कोले घर बनाइसकेको अवस्था छ भने अथवा एक ठाउँको जग्गा देखाएर अर्को ठाउँको जग्गा बिक्री भयो भने त्यस्तो अवस्थामा किन्ने मान्छे पीडित हुनसक्छ, न्यायालय जानुपर्ने अवस्था हुन्छ। त्यसैले पहिला जग्गा यकिन गर्नुपर्ने हुन्छ, पहिला नाप्दा।
सर। कहीँ कहीँ यस्तो भयो सर, मैले चाहिँ धेरै परेको व्यास नगरपालिकाभित्रै हो, कुनै एउटा बजारको रूपमा विकसित भएको बस्तीमा जाँदा के भेटियो भन्दाखेरि जग्गा फलाना दियो, यो जग्गा हो भन्यो, त्यहाँ घर बनायो। अहिले हेर्दाखेरि धेरै मान्छेको घर चाहिँ अर्कैको जग्गामा बनेको छ। यो केसको रूपमा आयो भने सरहरूले यसलाई कसरी न्यायिक निरूपण गर्नुहुन्छ
त्यसलाई सबै पक्षहरू मिलेर आयो भने सट्टापट्टाबाट मिलाउन सकिन्छ। जस्तै एउटा जग्गा अर्कोमा परेको छ भने आफ्नो परेको भाग अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ। सबै पक्ष मिलेर आएको अवस्थामा सट्टापट्टाको लिखतबाटै मिलाउन सकिन्छ। सबै पक्ष मिलेर नआएको अवस्थामा त अदालत गएर लिखत पत्र गर्नुपर्ने हुन्छ।
भन्दा ती सम्बन्धित मान्छेहरू आफू सहमत भएर आए भने चाहिँ त्यो मानले मिलाइदिन्छ,
हजुर, सबै मिलेर आएको अवस्थामा मिलाउन सकिन्छ, सट्टापट्टाबाट मिलाउन सकिन्छ।
नत्र भने
बदरको लागि अदालत जानुपर्ने हुन्छ।
अदालत जानु। सरले अब के चाहिँ कुरा भन्दाखेरि खालि पालिकाहरूले जग्गाको तिरो लिएका छन्, त्यो तिरोको के हुन्छ, हिस्सा कसरी लाग्छ र यो मालपोतमा दाखिल हुन्छ कि केही हिस्सा कि अथवा पालिकाले कति राख्न पाउँछ र कति चाहिँ सङ्घीय सरकारलाई पठाउनु पर्छ?
तिरो स्थानीय तहले आफू उठाउँछ, आफै राख्छ, त्यो स्थानीय तहको कुरो भयो। र प्रदेश आर्थिक ऐन अनुसार मालपोतले रजिस्ट्रेसन उठाउँछ, त्यो रजिस्ट्रेसन उठाएकोमा 60% स्थानीय तहलाई जान्छ, 40% प्रदेशलाई जान्छ। त्यो मालपोतले बाँडफाँड गरिदिन्छ उठाएको राजस्व मध्येबाट।
अनि स्थानीय पालिकाहरूले मालपोतमा तिर्नु पर्दैन, ल्याएर दाखिल गर्नु पर्दैन,
मालपोत पर्दैन, मालपोत उनीहरूले आफै राख्ने उठाउने, आफै राख्ने।
सबै आफ्नै सम्पत्ति भयो। सर, मालपोत कार्यालय आफैमा महत्त्वपूर्ण कार्यालय हो। मालपोत कार्यालयको प्रमुखले अन्य के के कमिटीमा रहेर काम गर्नुपर्ने हुन्छ? जस्तो सङ्घ संस्थाहरूलाई जग्गा चाहियो, सङ्घ संस्थाहरूले ऐलानी जग्गामा चाहिँ आफ्ना भवनहरू बनाए, त्यहाँमा पूर्जा चाहियो, अब त्यो जग्गा प्राप्ति चाहिँ के कसरी हुन्छ सर?
मालपोत कार्यालय जग्गासँग सम्बन्धित विषयहरूमा सदस्य सचिवको रूपमा काम गर्नुपर्ने हुन्छ। सरकारी जग्गाको दर्ता अनि उपयोग लिजमा गराउने प्रक्रियामा सदस्य सचिवको रूपमा काम गर्नुपर्ने हुन्छ मालपोत कार्यालयको प्रमुखले। कहिलेकाहीँ सार्वजनिक जग्गाको उपयोगको लागि फाइल पठाउनु पर्ने हुन्छ, त्यसमा सदस्य सचिवको रूपमा काम गर्नुपर्ने हुन्छ। जग्गाको न्यूनतम मूल्याङ्कन तयार गर्ने बेलामा सदस्य सचिवको रूपमा काम गर्नुपर्ने हुन्छ। र भूमि आयोगमा पनि सदस्यको रूपमा काम गर्नुपर्ने हुन्छ। र जग्गा सम्बन्धी विषयमा मालपोत कार्यालयले आफ्नो महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने अवस्था देखिन्छ।
त्यो जुन कुरा गरौँ सर, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा कमिटी हुन्छ भनेर, यो कति सदस्य हुन्छ सर? को को चाहिँ पदेना सदस्य त्यस्तो हुने प्रावधान छ सर?
त्यसमा वन कार्यालयको प्रमुख हुनुहुन्छ, सम्बन्धित अधिकारी, अनि कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख, अनि मालपोत कार्यालय, नापी कार्यालय यिनीहरूको समिति हुन्छ सरकारी जग्गाको लागि। र स्थानीय तहको प्रमुख हुन्छ, आमन्त्रित सदस्यहरू हुन्छ अरू। उहाँहरूको समितिले सरकारी जग्गाको उपयोग सम्बन्धी निर्णय विषयमा निर्णय गर्छ र त्यो निर्णय गरेको विषयलाई हामीले विभाग पठाउँछ, विभागबाट मन्त्रालय जान्छ। र कुनै फाइलहरू क्याबिनेटले आने खालका हुन्छन्, कुनै फाइलहरू मन्त्रालयबाट निर्णय भएर आउँछ। सार्वजनिक जग्गाको विषय छ भने क्याबिनेट नै पुग्छ,
त्यस्तो काम गरेको सरलाई अनुभव बाक्लै छ होला नि,
हुन्छ ठाउँ ठाउँ प्रत्येक जिल्लाहरूमा पहिला हुन्छ।
यहाँ आएपछि त्यस्तो गर्नु पऱ्यो कि परेन सर?
आबुको एउटा केस भइरहेको छ। आबुको गौचर जग्गाहरू थियो, त्यो गौचरको जग्गाको स्वीकृतिको लागि हामीले त्यही समिति राखेर फाइल विभाग मन्त्रालय हुँदै क्याबिनेटसम्म पठाइसकेको
समय कति लाग्यो सर त्यो जग्गाको रेजिस्ट्रेसन गर्नलाई?
छ। स्वीकृति भएर आइसकेको छैन र फाइल अहिले हाल मन्त्रालयमा पुगेको छ। लगभग 6 महिना जति भइसक्यो फाइल मन्त्रालयमै छ।
भन्दा एक वर्षभन्दा बढी लाग्न पनि सक्छ भन्ने।
त्यो मन्त्रालयले कसरी प्रस्तुत गर्छ, गौचरको जग्गाहरू छ, त्यसले छ।
अहिले मालपोतले के के कुरा सुधार गरेको छ सर? मालपोतलाई अलिकति मान्छेले टिका टिप्पणी गर्ने क्रममा मालपोतमा यसो फरक कुरा गरिदियो भने उत्तिनै हुन्छ काम, यस्तो खालको कुरा पनि जान्छ। अब मालपोत कार्यालयका 90 काम होइन अब 10मा 8 काम सिस्टमको उसबाट हुन्छ, भनेको जसरी हुन्छ, तर 9 काम भन्दा 9 काम चाहिँ राम्रोसँग हुन्छ, त्यो एक कामको बारेमा चाहिँ मान्छेले टिका टिप्पणी गरिदिन्छ, राम्रो कामको कुरा चाहिँ गर्दैन, नराम्रो कामको टिका टिप्पणी जहाँ पनि गरिदिन्छ। अहिले कसरी खास अनधिकृत मान्छेको प्रवेशलाई कसरी नियन्त्रण गर्नुभएको छ
अहिले मालपोत कार्यालयको सेवालाई एकदम सहज बनाउनुको लागि, सरलीकरण गर्नको लागि सरकारले नै अधिकार दिएको छ भूसेवा केन्द्र सञ्चालनको लागि। र मालपोत कार्यालयभन्दा बाहिर भूसेवा केन्द्रहरू छन् र सबभन्दा पहिला व्यक्तिले आफ्नो डकुमेन्ट भूसेवा केन्द्रमा बुझाउँछ लगेर, र भूसेवा केन्द्रबाट स्क्यानिङ भएर कम्प्युटर फाटमा आउँछन् डकुमेन्टहरू र कम्प्युटर फाटको सरले हेर्नुहुन्छ र त्यहाँ कहिलेकाहीँ सिफारिसहरूमा कमजोरी देखिएको हुन्छ, त्यसपछि सिफारिस नपुगेको हुन्छ। त्यस्तो अवस्थामा हामीले तुरन्तै स्थानीय तहसँग समन्वय गरेर इमेलबाट देखाउँछौँ त्यहाँ नपुगेको डकुमेन्टहरू। त्यही हाम्रै कम्प्युटरको टेबलमा इमेल आउँछ स्थानीय तहबाट, वडाबाट, त्यसलाई पनि राखेर हामीले अनि अगाडि फरवर्ड गर्छौँ। त्यसले गर्दा के भयो, स्थानीय तहसम्म फेरि पुग्नु पनि झन्झट भएन सेवाग्राहीले। एउटा सुविधा एउटा सुविधा त्यो हुन्छ।
भन्दा यहाँको भनाइले के बुझियो भन्दाखेरि भूसेवा केन्द्रहरू लेखापढी व्यवसायीले पनि केही इन्फर्मेसनहरू दिइएको छ, केही कुराहरू दिएको छ, यी कुराहरू तपाईँले गर्नु भनेर।
डाटा इन्ट्री गर्ने अधिकारहरू, त्यसपछि स्क्यानिङ गर्ने अधिकारहरू भूसेवा केन्द्रलाई हुन्छ। भूसेवा केन्द्रले नै सेवाग्राहीलाई सम्झौता गराएर ऊ कानुन रूपमा बाँधिसकेको हुन्छ।
कानुनी रूपमा बाँधिएर डकुमेन्टहरू अगाडि बढाउँछ। उसले बढाएको डकुमेन्टलाई नै हामीले अगाडि बढाएर त्यसैलाई नै इन्ट्री गरेर पास गर्ने हो।
त्यसमा अहिले लेखापढी व्यवसायले यो चाँडै गरिदिनु पऱ्यो, यो अस्तिको केस, यो हिजोको कुरा भनेर अहिले त दबाब दिने कुरा त्यस्तो हुँदैन।
त्यसो आउने सिस्टमबाट आउने कुरो दबाबले त त्यहाँ कामै गर्दैन। सिस्टमबाट जुन अगाडि आयो यो अगाडि लाइन बसेको हुन्छ, त्यही अनुसार नै अगाडि बढेर जान्छ। र लिखत पास हुने बित्तिकै अनि व्यक्तिले तुरुन्तै पूर्जा पाउँछ, तुरुन्तै पूर्जा पाउँछ।
अनि यो सिस्टमको कुरा सरले उच्चारण गर्नुभयो। पहिला चाहिँ हातले लेखेर सारा कुराहरू ढटस्थ सबै कुराहरू हुन्थ्यो, अहिले सिस्टम डिस्टर्ब भएर कहिलेकाहीँ एक दिनको काम 2-3 दिन लाग्छ। यो सिस्टम भनेको चाहिँ के हो सर?
बाहिर भूसेवा सञ्चालन गर्न लागि पाम सिस्टम भनेर भन्छ, पब्लिक पिएम पाम सिस्टम भन्छ, पाम भन्छ, पिएम पाम भन्छ, त्यो भूसेवाले प्रयोग गर्छ।
के अरे सर? पाम सिस्टम, PAM भन्नुभयो हो।
र भित्र हामीले प्रयोग गर्ने LRIMS system भनेर भन्छ, हामीले प्रयोग गर्ने दुईवटा सिस्टममा काम गर्छ।
भन्दा दुईवटा सिस्टमले काम गर्छ।
र व्यक्ति आफैले पनि त्यो पाम भन्ने सिस्टमलाई घरबाट व्यक्ति आफैले पनि प्रयोग गर्न सक्छ। आफ्नो जग्गा पास गर्नु छ भने व्यक्ति आफैले लाइसेन्स लिएर अनि आफ्ना लिखतहरू आफैले पेस गर्न सक्छ मालपोतमा। त्यसलाई पाम सिस्टम भन्छ।
अब त्यो सिस्टमले दिएन, सिस्टमले काम गर्न झन् ढिलो भयो, एक दिनको काम 2 दिन लाग्यो भनेर भन्छन्। त्यो सिस्टम डिस्टर्ब किन हुन्छ सर?
सुरु सुरुमा भएको होला त्यो लागु गर्दाखेरि, अहिले त त्यसरी सिस्टम हुँदैन, अहिले छैन, राम्रो भइरहेको छ।
डिस्टर्ब त्यस्तो छैन। सरसँग कुराकानी त धेरै नै छन्। यो कुराकानीको सन्दर्भमा सरसँग के कुरा गर्न मन लाग्यो भन्दाखेरि नापी कार्यालय र मालपोत कार्यालयको बिचको अन्तर सम्बन्ध कस्तो?
दुईवटा कार्यालयबिच समन्वय हुन्छ। र त्यो एउटा लिखतमा मालपोतले आदेश गरेको हुन्छ किताकाट गर्नको लागि, र नापीले त्यही मालपोतको आदेशलाई आधार मानेर किताकाट गरिरहेको हुन्छ। अब कतिपय कुराहरू नापीले निर्णय गरेको हुन्छ, जस्तै ट्रायल चेकका कुराहरू नापी कार्यालयले निर्णय गरेको हुन्छ, त्यो नापी कार्यालयले निर्णय गरे अनुसार मालपोत कार्यालयले सेस्ता संशोधन गरेको हुन्छ। त्यो दुईवटा कार्यालयको समन्वय हुन्छ।
भनौँ नापी र मालपोतको बिचमा चाहिँ कुनै विषय लिएर द्वन्द्व भयो, त्यो द्वन्द्वको निरूपण कसले गर्ने नि सर?
दुईटैका आफ्ना अधिकारका सीमाहरू हुन्छन्,
नियमले तोक्या हुन्छ, कानुनले तोक्या हुन्छ।
तोकेका हुन्छ। मालपोतले यो गर्नु, नापीले यो गर्नु भनेको हुन्छ। दुईटै कार्यालयले आफ्नो काम गर्नुपर्ने हुन्छ। दुईटै कार्यालयबाट पनि निकास हुन सकेन भने नापी कार्यालयको राय राख्ने, मालपोत कार्यालयको राय राख्ने र हाम्रो विभागमा पठाउने, त्यो समाधान हुन नसकेको विषय छ, जटिल विषयहरू हुन्छन्, त्यसलाई हामीले अनि विभागीय रायको लागि दुईटै कार्यालयको राय राखेर पठाउनु पर्ने हुन्छ।
र यो सर थैलीको कुरा आउँछ नि, जग्गा पासको कुरा आउँदाखेरि अब महिलाका लागि त अलग्गै कुराहरू भयो, त्यो अहिले अलिक कम चाहिँ छ होला राजस्व होइन, त्यो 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 पाटो छोडिदिउँ। त्यो अन्य कुराहरूमा सर यो थैली एकातिर बस्छ, कारोबार अर्कोतिर हुन्छ, यसलाई सिस्टमेटिक बनाउने त्यस्तो केही कुराहरू राज्यले गर्न पर्दैन, सक्दैन। किनभने अलिकति धेरै अन्तर पर्छ। त्यो एउटा कारोबार ठुलो कारोबार हुन्छ र थैली चाहिँ सानोमा चाहिँ पास हुन्छ, गएर रजिस्ट्रेसन हुन्छ। यसले गर्दा राज्यलाई चाहिँ त मर्का पऱ्यो नि,
त्यस्तोमा हामीले हेर्ने भनेको कानुनलाई हेर्ने, मालपोतले हेर्ने भनेको कानुनले न्यूनतम मूल्य तोकिदिएको छ, त्यो न्यूनतम मूल्य पुग्ने गरी ल्याएर टेबलमा पेस गरेपछि हामीले पास गर्नुपर्ने हुन्छ मालपोत कार्यालयले। त्योभन्दा हामी बढी गर्न सक्ने अवस्था केही पनि रहँदैन मालपोत कार्यालयबाट।
त्यस्तो अन्य कुरा केही पनि।
सक्दैन। व्यक्तिले न्यूनतम मूल्यभन्दा कम नहुने गरी पेस गरेपछि मालपोतले लिखेर पास गरिदिनु पर्ने हुन्छ।
अब अर्को कुरा एउटा सर, अहिले यो जग्गा रजिस्ट्रेसनको कुरा आउँदाखेरि चाहिँ, लेनदेनी कुरा आउँदाखेरि चाहिँ त्यो सडकले छोएको पर्छ कि पर्दैन, सडक भनेर कहाँ कुन लेभलकोसम्म सडक भन्ने, त्यो एउटा व्यक्तिको आँगननिर आँगनमा जाने बाटोलाई सडक मान्ने कि नमान्ने, त्यो गाउँतिर धान पराल बोक्न, जङ्गलका काठहरू बोक्न त्यो बनाएको बाटोलाई बाटो भन्ने कि नभन्ने, भनेको बाटोसँग जोडिएको छ भने एउटा खालको राजस्व, बाटोभन्दा बाहिर छ भने अर्को राजस्व। कतिपय मान्छेले पहुँच पुर्याएर बाटो यो चाहिँ बाटोमा पर्छ होला भनेको बाटो पनि बाटोमा पर्ने होइन भनेर आएको पाइन्छ। यो कुरा यथार्थ पारिदिनु सर।
कतिपय बाटाहरू लगतकट्टा भएका हुन्छन्। लगतकट्टा भएको बाटोमा नक्सामा बाटो देखिन्छ, त्यो नक्सा हेर्दा पनि थाहा लाग्ने हो। धेरै ठाउँमा लगतकट्टा
यता 20औं वर्ष भयो सर लगत कट्टा भएको छैन, त्यसको नाम त्यो हाइवे पनि भइसक्यो सर। अहिले
लगतकट्टा भएको छैन, अब फिल्डमा बाटो छ, त्यही बाटोमा अब विभिन्न आयोजनाले काम गरिरहेका छन्, त्यही बाटोमा नगरपालिका वडा कार्यालयले पिच गरिरहेको छ। त्यस्ता बाटाहरूलाई हाम्रो संस्थाबाट देख्न सकिँदैन र वडा कार्यालयले फिल्डमा गएर त्यहाँको प्राविधिकले चेक जाँच गरेर बाटो भएको नभएको वस्तुगत अवस्था खुलाएर पेस गर्नुपर्छ भन्ने कानुन व्यवस्था रहेको छ। र वडा कार्यालयबाट बाटो छ वा छैन भन्ने विषयमा किटानी सिफारिस आउँछ हाम्रोमा। त्यही किटानी सिफारिसलाई आधार मानेर हामीले
त्यो बाटोको आइडेन्टिटी कसले दिन्छ? वडाले दिने?
वडा कार्यालयबाटै
कुन बाटो हो र कुन गल्ली हो, कुन बाटो हो, मोटर बाटो हो?
कुन प्रकारको बाटो हो अनि पिच बाटो, ग्राभेल बाटो, कच्ची बाटो, त्यो प्रकार खुलाएर दिने अधिकार स्थानीय तह वडा कार्यालय छ। वडा कार्यालयबाट लेखी आए बमोजिम नै मालपोत कार्यालयले मूल्याङ्कन गर्ने हो।
सर, अब यो बाटाहरू चाहिँ एक निर्वाचन, एक सङ्घीय क्षेत्र, एक राजमार्ग भनेर आयो, राजमार्गको रूपमा पिच पनि हुन थालेको छ, तर त्यहाँ चाहिँ लगत कट्टा भएको छैन। अब यो राजमार्ग बनिसक्यो नि लगत कट्टा कहिले गर्ने सर?
लगत कट्टाको लागि स्थानीय तहले पनि पहल गर्नु पर्यो। आफ्नो क्षेत्रभित्रका बाटाहरू लगत कट्टा गर्नको लागि लगत कट्टा समिति हुन्छ, मालपोत नापी कार्यालयको स्थानीय तहसँग सँगमा भएको समिति हुन्छ। एउटा स्थानीय तहले पहल गर्नु पर्यो। अब आयोजनाहरूले गराएका बाटाहरू पनि कतिपय लगत कट्टा गर्न बाँकी छन्, त्यो आयोजनाले पनि आफ्नो काम सम्पन्न गर्छ र आएका व्यक्तिहरूको लगत कट्टा गर्छ, बाँकी त्यसै छोडेर पनि गएको अवस्थाहरू छन्।
सर, कोही विवाद भएको कुरा गरौँ है त। कसैले कृषि कर्म अनुसार धान मकै सब थन्क्याउने कुराहरू आउँछ, त्यो बेला हुनसक्छ बाटो नै अवरुद्ध हुनसक्छ। अनि त्यहाँ विवाद आयो भने यो मैले तिरिरहेको जग्गा हो, एकछिन पर्खे, होइन भने अर्को बाटो जा भनेर यसरी समस्याहरू आउन थाल्यो सर गाउँतिर। अब यो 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 समस्या हाम्रो देश राष्ट्र कहिले बन्ने सर? यसरी
मूलत बाटो भन्ने बित्तिकै सार्वजनिक भन्ने शब्द आउँछ। जुन चिजलाई बाटो भनिन्छ त्यसको उपयोग नै बाटो हुन्छ।
मैले त्यो तिरिरहेको छु भन्छ व्यक्ति त आएर साह्रो कुरा गर्छ उसले त।
व्यक्तिले तिरोतिर नै भोगलाई ठुलो मान्छ। भोग भनेको बाटो हो। व्यक्तिको अधिकारको हकमा तिरो तिरेको भयो, पूजा नै उसेको हुन्छ, तर भोगको अवस्थाले गर्दा बाटो नै मानिन्छ त्यसलाई बाटो।
भन्दा 20औं वर्ष भयो बाटो भने त्यो व्यक्ति त्यहाँ आएर खेती गरेन, उसले भोग त गरेन
हजुर, त्यसलाई भोग गराउन सक्दैन, त्यसलाई बाटोमा रोक्न सक्ने अवस्था रहँदैन।
भन्दा त्यो बाटोले आम मान्छेले भोगेको होइन, भोग गरेको कुरा भयो। त्यसो भए
त्यो भोगले गर्दाखेरि जग्गा सरकारी प्रकृतिको जग्गा भयो, तर पूर्जा व्यक्तिको छ।
सर समय त्यति धेरै छैन, एउटा प्रश्न सरलाई गर्न मन लाग्यो। एकताका त यो धर्मपुत्र यस्तो पनि मालपोत कार्यालयबाट के के कारबाही हुन्थ्यो होइन, त्यो प्रशासनिक कुराहरू हुन्थ्यो, अलिक के सर?
अहिले मालपोतबाट धर्मपुत्रको लेखन पारित हुँदैन, अहिले अदालतबाट पारित हुन्छ। यो अहिलेको मुलुकी ऐन 20 हुँदाखेरि मालपोतबाट पास हुन्थ्यो, अहिले नयाँ कानुन
पहिला चाहिँ मालपोतले रेजिस्ट्रेसन गर्थ्यो, अहिले अदालत गयो भन्दा धर्मपुत्र धर्मपुत्री राख्नु पऱ्यो भने त्यो मान्छे अदालत जानु पऱ्यो।
गर्थ्यो, अहिले पास गर्दैन, अदालतबाट गयो। त्यो लिखत अदालतबाट पारित हुन्छ।
सरसँग कतिपय कुराहरू छुटे पनि होलान्, छुट्या हुनसक्छ र 4-5 मिनट जति समय छ। सरले यो धेरै होइन धेरै खालको कुराहरू चाहिँ सूचनाबाट वञ्चित छ हाम्रो खासै ग्रामीण भेगको जनमानस। सरले के आम रूपमा सबैलाई चासो पर्ने सवालमा सरले केही कुरा 3-4 मिनट राखिदिनु न हाम्रो दर्शकलाई।
हजुर, अब गाउँबाट आउने व्यक्तिहरूलाई मुख्यतः उनीहरू नामसारी कामहरू पर्छ, उनीहरूको नामसारी पर्छ, संशोधन कामहरू, लिखत पारित कामहरू पर्छन्। त्यसको लागि सबभन्दा पहिला उहाँहरूले आफूसँग भएका सकल कागजातहरू, पूर्जा, नागरिकता अनि तिर रसिदहरू त्यो जुटाउनुपर्छ। त्यसपछि उहाँहरू वडा कार्यालयमा जानुहुन्छ। वडा कार्यालयबाट सिफारिस बनाउने र सिफारिस बनाएर लिएर आएर भुस्यामा पेस गर्ने। त्यसपछि भुस्यामा पेस गरिसकेपछि मोठ फाँटोमा पेस गर्ने, अनि मोठ फाँटोमा पेस गरिसकेपछि सम्बन्धित फाँटोमा गएर आफ्नो फाइलहरू पेस गर्नुहुन्छ उहाँहरूले। र जहाँ संशोधन गर्नुपर्ने विषयहरू हुन्छन्, संशोधन गर्नुपर्ने विषयहरूलाई सोझै फाँटमा गएर फाँटको प्रमुखसँग अथवा कार्यालय प्रमुखसँग उहाँहरूले समन्वय गर्न सक्नुहुन्छ र उहाँ संशोधन गर्नुपर्ने विषयहरू, बिग्रेका विषयहरू हुन्छन्, ती विषयहरूलाई फाँट प्रमुख अथवा कार्यालय प्रमुखसँग समन्वय गरेर यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा राय लिने र कार्यालयबाट दिएको राय अनुसार नै उहाँहरूले वडाबाट सिफारिस झिकाउने। अब कतिपय कुराहरू सर्जन गर्नुपर्ने हुन्छ, कतिपय विषयहरू सूचना गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा गरिसकेपछि कार्यालयले संशोधन कुराहरू गरिदिन्छ। अनि नियमित हुने प्रक्रिया कामहरू त उहीँतिर नै सेवा प्राप्त गर्न सक्नुहुन्छ र ती संशोधन कुराहरू भए।
लिखत पारितको विषयमा उहाँहरूले सकभर नापी लाएर जग्गा यकिन गरेर जग्गा लिँदा राम्रो हुन्छ।
सरसँग केही कुराहरू छुटे, फेरि त्यस्तो अवसरमा फेरि त्यो कुराहरू गरौँला। समय र संवादको लागि सर।
हस्, धन्यवाद।